अहिले हामी कहाँनिर उपस्थित भइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी त्रिभुवन राजमार्गमा उपस्थित भइसकेका छौँ, जहाँनिर केसीपिटीमा बलम्बु फ्लाइओभर बनिरहेको छ, त्यो ठाउँमा उपस्थित भइसकेका छौँ। भने आजको दिन चाहिँ तपाईँहरूलाई हामी यो जुन त्रिभुवन राजमार्ग छ, त्रिभुवन राजमार्गको बारेमा हामी अलिकता कुराकानी गर्नेछौँ। सँगसँगै त्यहाँ बाटोमा के कस्तो कस्तो कामहरू चलिरहेका छन्, के कतिका अपडेटहरू भइरहेका छन्, त्यहाँ प्रोग्रेसहरू भइरहेका छन्, त्यसको अपडेटहरू दिनेछौँ। अनि यो त्रिभुवन राजमार्गमा के कतिका कामहरू पनि चलिरहेका छन्, मर्मत समारको काम चलिरहेका छन्, त्यो सम्बन्धी पनि जानकारी दिनेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आज हामी यहाँ त्रिभुवन राजमार्गको बारेमा केही भिडियो सँगसँगै त्यहाँको जानकारीहरू दिने प्रयास गर्नेछौँ। पक्कै पनि भिडियो मन पराइदिनु हुन्छ भनेर आशावादी छौँ। आज हामी यो जुन गुर्जुधारा भन्दा अलिकता माथि यो बनिरहेको खिसीपिटीमा बनिरहेको बलम्बु फ्लाइओभरबाट हामी भिडियो स्टार्ट गरेका छौँ। आज हामी यो त्रिभुवन राजमार्गको बारेमा केही जानकारी लिन गइरहेको छौँ। पहिला सुरुमा हामी यहाँ खिसपिटीमा रहेको बलम्बु फ्लाइओभरबाट सुरु गर्नेछौँ। यहाँनिर बलम्बु फ्लाइओभर बनिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अनि अहिले हामी त्रिभुवन राजमार्गमा गुरिरहेको छौँ भने त्रिभुवन राजमार्गको बारेमा केही अपडेट लिन खोजिरहेको छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो त्रिभुवन राजमार्गमा चाहिँ अहिले बलम्बु फ्लाइओभरको निर्माण भइरहेको छ, जुन खिसपिटीमा रहेको छ। यो कम्पनी चाहिँ जापानिज कम्पनी हो, यसको नाम चाहिँ हाजमा आन्डो कर्पोरेसन रहेको छ। भने यो जुन नागढुङ्गा सुरुङ मार्ग छ, नागढुङ्गा सुरुङ मार्गमा चाहिँ यो पनि हिस्सा पर्दछ, यो संरचना पनि पर्दछ। सँगसँगै भोलिको दिन यो बाटो बनिसकेपछि यो बाटो चाहिँ यो बाटो पनि त्रिभुवन राजमार्गको नामले चिनिनेछ भने अहिले दुई लेनको यो जुन फ्लाइओभर छ, यो फ्लाइओभर चाहिँ दुई लेनको बनिरहेको छ। लगभग लगभग अन्तिम चरणमा छ यो चाहिँ है। यो चाहिँ 22 अर्बको लगानीमा निर्माण गरिँदैछ, यो हेर्न सक्नुहुन्छ। यो फ्लाइओभर चाहिँ 22 अर्बको लगानी निर्माण भइरहेको छ भने जापान सरकारको तर्फबाट 16 अर्बको लगानी छ भने नेपाल सरकारको तर्फबाट 6 अर्बको लगानी छ। यहाँनिर चाहिँ तीव्र गतिमा कामहरू हुँदैछ भने यो संरचना जति पनि छन् यो नागढुङ्गा सुरुङ मार्ग, नागढुङ्गा सुरुङ मार्गको प्रोजेक्टमा पर्छ। जुन यो नागढुङ्गा सुरुङ मार्ग छ, यो नागढुङ्गा सुरुङ मार्ग पनि एउटा त्रिभुवन राजमार्गको हाइवेको रूपमा भोलिको दिन चिनिनेछ भने अहिले निर्माणाधीन छ, लगभग लगभग अन्तिम चरणमा आइसकेको छ भने केही समयभन्दा पनि यो असोजको 1 गतेदेखि चाहिँ यो सञ्चालनमा आउनेछ। अहिले हालको लागि चाहिँ अस्ति वैशाख 1 गतेदेखि सञ्चालनमा आउने भनेर भनिएको थियो, तर त्यहाँनिर स्थानीयको अवरोध भइसकेपछि त्यहाँनिर विभिन्न किसिमका अवरोधहरूले गर्दा कामहरू सबै रोकिएका थिए भने अहिले फेरि त्यहाँनिर सुरक्षाकर्मी राखेर सुरक्षाकर्मी खटाएर भए पनि त्यहाँनिर कामहरू गराइरहेको छ भने अब आउने यही असोजको 1 गतेदेखि चाहिँ त्यो सुरुङ मार्ग अर्थात् यो बलम्बु फ्लाइओभर लगायत त्यहाँको जति पनि संरचनाहरू छन् तिनीहरू चाहिँ सबै सञ्चालनमा आउनेछन्। त्यहाँबाट चाहिँ गाडीहरू ओहोरदोहोर गर्नको लागि असोजको 1 गतेदेखि चाहिँ दिइनेछ। अहिले हामी यहाँबाट सिधै उता नागढुङ्गा तिर जाँदैछौँ, थानकोट चेकपोस्टतिर। अनि साथीभाइ इष्टमित्रहरूले को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो कमेन्ट गरिदिनु होला। अनि सँगसँगै भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु होला। आजको भिडियो त्यति त खासै खास त होइन, तर हामी एउटा यही बाटो भएर विभिन्न जिल्लाहरूमा जाने गर्दछौँ, विभिन्न जिल्लाबाट आउने गर्दछौँ। त्यही बाटोको बारेमा हामीलाई त्यति जानकारी हुँदैन। त्यसको लागि चाहिँ अलिकति हामी त्यसको जानकारी अनि अपडेटहरू सम्बन्धी हामी तपाईँहरूको लागि भिडियो बनाउने प्रयास गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। आउनुहोस्, आज हामी यहाँबाट सिधै अब यो थानकोट चेकपोस्टतिर हामी पुग्दैछौँ। यो चाहिँ एउटा थानकोट चेकपोस्ट पनि भन्छ यो एरियालाई। अनि यो चाहिँ चन्द्रगिरी नगरपालिका है, यो चन्द्रगिरी नगरपालिका हो भने यतापट्टिबाट जानु भने चितलाङ कता कता जान्छ, अनि यताबाट सिधै जानु भने विभिन्न जिल्लाहरूमा, तराईका जिल्लाहरूमा छुन्छ यसले चाहिँ। सँगसँगै यो यही त्रिभुवन राजमार्ग हुँदै गइयो भने तल पृथ्वी राजमार्ग पनि भेट्छ। बाटो चाहिँ त्यस्तो नराम्रो चाहिँ होइन, बाटोहरू राम्रै छन्, तर के छ भने त्यसमा चाहिँ अपग्रेडहरू गर्नुपर्ने धेरै नै कामहरू छन्, त्यो अपग्रेडहरू गर्ने कामहरू पनि भइरहेका छन् भने यता हेर्न सक्नुहुन्छ। यो चाहिँ त्रिभुवन राजमार्गमा पर्ने त्रिभुवन पार्क यो हो, तपाईँहरूलाई म देखाउँदैछु। यहाँनिर चाहिँ तपाईँहरू आएर पिकनिक सिकनिक खाएर यहाँनिर इन्जोय गरेर जान सक्नुहुन्छ। यो चाहिँ त्रिभुवन पार्क हो। यो चाहिँ त्रिभुवन पार्कको नामले चिनिन्छ भने यो त्रिभुवन राजमार्गमा पर्ने भएको कारणले गर्दा यो चाहिँ त्रिभुवन पार्कले चिनिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ थानकोट त्रिभुवन पार्क यहाँहरूलाई स्वागत छ भनेर लेखिएका छन्। हामी अगाडि जाँदैछौँ। अगाडिबाट तपाईँहरूलाई के कस्तो यहाँको संरचनाहरू बनिरहेका छन् र कुन ठेकेदारले काम गरिरहेको छ त्यो सम्बन्धी सम्पूर्ण हामी तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि सँगसँगै तपाईँहरूले जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला, किनभने हजुरहरूले एक सेयरले गर्दा हाम्रो च्यानल अलिकता ग्रो अप हुनसक्छ। त्यो ग्रो अप गर्दै जाँदाखेरि चाहिँ हामीलाई पनि अलिकता भिडियो बनाऊँ, अलिकता राम्रो खालको दिउँ, त्यहाँ सम्बन्धी अलिकता गुणस्तर तरिकाले देखाउन सकौँ र गुणस्तर तरिकाले त्यहाँको अपडेटहरू दिन सकौँ भन्ने चाहना हुन्छ। हुन त अहिले पनि हामी त्यही अनुरूप नै काम गरिरहेको छौँ। जति सकिन्छ हामीले अपडेट लिने प्रयास गर्छौँ। कहिलेकाहीँ चाहिँ नसकेको खण्डमा चाहिँ हामीले त्यहीँबाट भन्छौँ, भिडियोमा भनिदिन्छौँ, यहाँनिर केही संरचना बनिरहेको छ भने तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला भनेर। अहिले हामी त्रिभुवन राजमार्गमा गुरिरहेको छौँ। आजको दिन हामी चाहिँ यो त्रिभुवन राजमार्गको बारेमा अलिकता जानकारी पनि दिनेछौँ। अनि अहिले हामी यता देख्न सक्नुहुन्छ, यो चाहिँ थानकोट चेकपोस्ट पनि भनिन्छ। यहाँबाट सबै गाडीहरू स्क्यानिङ गर्नेदेखि लिएर चेक जाँच गर्नेदेखि लिएर सबै कामहरू हुन्छ। यो बाटो हेर्न सक्नुहुन्छ। अनि प्रायः जसो सबैलाई थाहा नै होला यो बाटो, यो त्रिभुवन राजमार्गको जुन थानकोट चेकपोस्ट छ, नागढुङ्गा जुन ठाउँ पनि भनिन्छ, यो बाटो सबैलाई अवगतै होला। यो बाटो हुँदै विभिन्न जिल्लाहरूमा गइन्छ। सँगसँगै यो बाटो हुँदै इन्डियाको बोर्डरसम्म पनि छुन्छ यो बाटो हुँदै। तपाईँहरूलाई हामी देखाउनेछौँ। अब यहाँदेखि चाहिँ यो बाटो अलिकता कष्टकर बाटो सुरु भयो। यहाँनिरबाट चाहिँ अलिकता जोखिमपूर्ण बाटोहरू छन्, चुनौती पनि छन्। त्यहाँनिर बाटो बनाउने क्रममा निकै नै चुनौती पनि छन्। यो सबै देख्न सक्नुहुन्छ चन्द्रगिरी केबल। यो सबै चन्द्रगिरी नै है, चन्द्रगिरी नगरपालिका हो। यहाँनिर सबै चन्द्रगिरी नगरपालिका पर्दछ, तलैसम्म छ। यो जुन नागढुङ्गा सुरुङ मार्गको त्यो जुन पोइन्ट छ, त्यो पोइन्टसम्मै चन्द्रगिरी नगरपालिका पर्दछ। भने अहिले हालको लागि चाहिँ तपाईँहरूलाई हामी यो त्रिभुवन राजमार्गमा हिँडाएर देखाउँदैछौँ। त्रिभुवन राजमार्गको स्थिति के छ, कस्तो छ, हामी यो बर्खाको टाइममा हिँड्नु हुन्छ कि हुँदैन, मिल्छ कि मिल्दैन भन्ने कुरामा चाहिँ एकदम ख्याल गरेर हिँड्नुपर्छ। त्यही भएको कारणले गर्दा पहिला सुरुमा त्यो बाटो हिँड्दै हुनुहुन्छ भने त्यहाँ सम्बन्धी अलिकता जानकारी लिएर मात्रै हिँड्नु पर्दछ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यो बाटोको अवस्था यस्तो छ। यो बाटो चाहिँ अहिले सगुन कन्स्ट्रक्सनले बनाइरहेको छ। तल नागढुङ्गा सुरुङ मार्ग त जुन तलपट्टिको मुख्य टनेल छ, त्यो टनेलनिरको मुख्य पोइन्ट छ, त्यतापट्टिको साइडतिर चाहिँ माथिपट्टि चाहिँ पिच गरिरहेको छ भने माथिपट्टि पनि बाटो बनाउने क्रम जारी नै छ। यहाँनिर हेर्न सक्नुहुन्छ भने सबैभन्दा चुनौती भनेको यतापट्टिको जुन वाल छन्, रिटर्निङ वालहरू छन्, त्यो वालहरू बनाउनको लागि धेरैभन्दा धेरै चुनौती छ। किनभने बर्खाको टाइममा छ, बर्खाको टाइममा चाहिँ पानी परिदियो भने त्यो वालहरू भट्किन सक्छन्, त्यो बन्दा बन्दै त्यहाँबाट बगेर जान सक्छन्। त्यही भएको कारणले गर्दा सबैभन्दा चुनौती त्यो हो। अहिले हेर्न सक्नुहुन्छ यो सबै यसरी कामहरू भइरहेका छन्। हुन त अब भोलिको दिन जुन नागढुङ्गा सुरुङ मार्ग छ, त्यो नागढुङ्गा सुरुङ मार्ग असोजको 1 गते सञ्चालन भइसकेपछि चाहिँ यो बाटोदेखि चाहिँ प्रायःजसो गाडीभन्दा पनि धेरैभन्दा धेरै नै गाडीहरू घट्ने छन्। किनभने एउटा यो बाटो चाहिँ निकै नै जोखिमपूर्ण बाटो छ अनि सँगसँगै चुनौती पनि छ यो बाटोमा हिँड्नलाई। अनि त्यहाँबाट सुरु भइसकेपछि प्रायःजसो सबै गाडीहरू चाहिँ नागढुङ्गा सुरुङ मार्ग मार्फत त्यहाँबाट हिँड्नेछन् भने यता माथिबाट चाहिँ जति पनि यो ओइलको ट्याङ्करहरू भयो अनि त्यसपछि ग्यासको ठुल्ठुलो ट्याङ्करहरू भयो, तिनीहरू चाहिँ हिँड्नेछन् भने ह्याभी गाडी ठुल्ठुलो धेरै चक्के भएको गाडीहरू चाहिँ यहाँ यो बाटो हिँड्नेछन्। अहिले हालको लागि चाहिँ यहाँबाट गाडीहरू आउजाउ क्रम चलिरहेको छ।
अनि यतापट्टिबाट हेर्नुपर्छ, यहाँनिर यो बाटोहरूको निर्माण भइरहेको छ। अहिले यहाँनिर चाहिँ निर्माणाधीन चलिरहेको छ, किनभने पहिला जुन यो बाटो बनाइएको थियो यो बाटो चाहिँ अलिकता साँघुरो सँगसँगै त्यहाँनिर जोखिमपूर्ण बाटो भएको कारणले गर्दा अहिले चाहिँ सगुन कन्स्ट्रक्सनले चाहिँ यो सबै बाटोहरूको मर्मत सम्भार गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो बाटो चाहिँ बनाउनलाई निकै नै चुनौती सँगसँगै त्यहाँनिर चाहिँ जोखिम पनि छ गाडीहरू हिँडडुल गर्नको लागि, किनभने बर्खाको टाइममा जतिखेर पनि यस्तो भिडहरू छन्, जतिखेर पनि त्यहाँबाट यो पहिरो आइदिन सक्छ, त्यो भएको कारणले गर्दा निकै नै जोखिम पनि छन्। यताबाट हेर्न सक्नुहुन्छ। अहिले हामी थानकोट डाँडाबाट तपाईँहरूलाई देखाइरहेछौँ, अर्थात् यो नागढुङ्गा डाँडा छ, त्यहाँबाट हामी तपाईँहरूलाई देखाइरहेको छौँ यो त्रिभुवन राजमार्ग कहाँ कहाँबाट गइरहेको छ। यहाँ माथिबाट हेर्दाखेरि झट्ट हेर्दाखेरि निकै नै राम्रो र सुन्दर देखिन्छ यहाँबाट दृश्यहरू। यहाँ तल देख्न सक्नुहुन्छ पुरै कालोपत्रे भएर त्यहाँनिर कालोपत्रेमा गाडीहरू ओहोरदोहोर गरिराख्नु भएको छ भने तलको जुन कालोपत्रे छ अहिले सगुन कन्स्ट्रक्सनले कालोपत्र गर्दै माथि ल्याउँदैछ भने नागढुङ्गासम्म, नागढुङ्गा सुरुङ मार्गको अलिकति माथिसम्म कालोपत्र गरेर भ्याइसकेको छ। मेन कुरा के छ भन्दाखेरि पहिला सुरुमा हामीले यो त्रिभुवन राजमार्गको बारेमा बुझ्नुपर्नेछ, कहिले बनेको थियो र कहिलेदेखि स्टार्ट गरिएको थियो र कसको पालोमा बनेको थियो भन्ने कुरा त्यो बारेमा थाहा पाउनुपर्ने हुन्छ। मुख्यतः यो त्रिभुवन राजमार्ग चाहिँ यो कलङ्कीदेखि लिएर यो वीरगन्जको रक्सोल भन्ने छ, जुन इन्डियन बोर्डर छ त्यहाँसम्म छोएको छ। यसको लेन्थको कुरा गर्नु पर्दाखेरि, यसको डिस्टेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ 189 किलोमिटर रहेको छ। यो मेन कुरा यो त्रिभुवन राजमार्ग छ। यो त्रिभुवन राजमार्ग चाहिँ पहिला सुरुमा बाई रोडको रूपमा चिनिन्थ्यो भने पछि गएर त्रिभुवन राजमार्गको रूपमा चिनिन थाल्यो। हुन त यो कलङ्कीदेखि लिएर जुन वीरगन्जको रक्सोल भन्ने छ, इन्डियन बोर्डर छुन्छ, त्यहाँसम्मको यसको डिस्टेन्स चाहिँ 189 किलोमिटर रहेको छ भने यो कहिले बनेको थियो भन्दा पनि कहिले सुरुवात गरेको थियो बनाउनुको लागि भने त्रिभुवन राजमार्गको निर्माण भारतीय इन्जिनियरहरू र नेपाली कामदारहरू बिचको सहकार्यमा बनाइएको बाटो हो यो। जुनको 1953मा सुरु भएर 1956मा सम्पन्न गरिएको थियो। यो बाटोबाट अर्थात् काठमाडौँ उपत्यकालाई वीरगञ्ज रक्सोलमा रहेको इन्डियन सीमासँग जोड्छ, जुन नेपालको पहिलो आधुनिक राजमार्ग बन्यो र यो बाटो राजा त्रिभुवनको सम्मानमा राजमार्गको नाम त्रिभुवन राजमार्ग राखिएको हो। अनि यतापट्टिको बाटोहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ त्रिभुवन राजमार्गको बाटोमा चाहिँ निकै नै चुनौती सँगसँगै निकै नै जोखिम छ, हेर्न सक्नुहुन्छ। राति पानी परेको कारणले गर्दा यहाँनिर हिलाम्मे भएको छ। यो बाटोबाट गाडीहरू ओहोरदोहोर गर्नुपर्ने हुन्छ। जो विभिन्न जिल्लाबाट गाडीहरू आउने क्रम जारी छ, त्यसले गर्दाखेरि यो बाटोमा चाहिँ एकछिन पनि खाली रहँदैन। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै जोखिम छ कि यो हिलो सँगसँगै त्यहाँनिर घाम लगाइदियो भने यो धुलो त्यत्तिकै उड्ने खालको बाटो हो कि यो। हुन त अहिले सगुन कन्स्ट्रक्सनले मर्मत सम्भारको काम त गरिरहेको छ, त्यही पनि अलि छिटो छिटो गरिदिए त अझै राम्रो हुनेछ। सायद उहाँको कन्ट्र्याक्ट अनुसार त काम त गरिराख्नु भएको छ। त्यहाँ जुन नागढुङ्गा सुरुङ मार्ग छ, नागढुङ्गा सुरुङ मार्ग जुन सिस्ने खोला धादिङको साइडपट्टिको जुन नागढुङ्गाको टनेल छ, त्यताको माथिल्लो साइडसम्म पिच गरेर भ्याइसक्नु भएको छ भने यतापट्टि पनि पिच गर्नको लागि अहिले यसरी सबै पुरानो जति पनि पिचहरू थिए त्यो पिचहरू उकाउने काम भएको छ भने यता यो माथिपट्टि चाहिँ रिटेनिङ वालहरू लाउने कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त अब 1953तिर यहाँ 1953 दशकतिर त यो बाटोको निर्माण गरिएको थियो। त्यतिखेर निर्माण गर्दाखेरि अब त्यत्रो टाइम भइसक्यो भनेपछि अहिले 2025 सुरु भइसक्यो। लगभग 75-80 वर्ष अगाडिदेखि यो बाटोको निर्माण गरिएको रहेछ। त्यो पनि राजाहरूको पालोमा बनाएको रहेछ। यो चाहिँ मेन पहिला चाहिँ बाई रोडको रूपमा प्रयोग गरिन्थ्यो भने पछि गएर यो चाहिँ राजा त्रिभुवनको नामले चिनिन थाल्यो। किनभने राजा त्रिभुवन को सम्मानमा चाहिँ यो बाटोको निर्माण भन्दा पनि बनाइएको थियो, निर्माण भन्दा पनि सम्मानको रूपमा यो नामाकरण गरिएको थियो राजा त्रिभुवनको नामले। अहिले हालको लागि चाहिँ यो बाटो हेर्न सक्नुहुन्छ, अलिकता गाह्रो त गाह्रो छ। अब पछि गएर यो बाटो पनि राम्रो हुने हो भने त गाडीहरू ओहोरदोहोर गर्नलाई निकै नै सहज हुनेछ।
यताबाट हेर्न सक्नुहुन्छ सबै गाडीहरू ओहोरदोहोर गरिराख्नु भएको छ। विभिन्न जिल्लाबाट विभिन्न किसिमका सामान लगायतका त्यहाँ मान्छेहरू आउने बसहरू लगायतका साधनहरू हिँडडुल गरिराख्नु भएको छ यो त्रिभुवन राजमार्गबाट। अलिकता यो बाटो रिस्की चाहिँ रिस्की छ है साथीहरू। तपाईँहरू यदि यो बाटोबाट वीरगञ्ज, रक्सौल अर्थात् अरू कुनै पनि जिल्लामा गइराख्नु भएको छ भने पहिला सुरुमा चाहिँ बाटो सम्बन्धी अलिकता जानकारी लिएर मात्रै जानुहोला, किनभने अहिले बर्खाको टाइममा छ। बर्खाको टाइममा चाहिँ जहाँनिर जे पनि हुनसक्छ, त्यही भएको कारणले गर्दा अलिकता त्यहाँको इन्फर्मेसन बटुलेर मात्र हिँड्नु होला। अहिले हालको लागि हेर्न सक्नुहुन्छ विभिन्न जिल्लाबाट गाडीहरू आउने क्रम जारी छ अनि यहाँबाट विभिन्न जिल्लाहरूमा जाने क्रम जारी नै छ। अनि बाटोको अवस्था हेर्न सक्नुहुन्छ, बाटो चाहिँ निकै नै खराब हो। अरूको तुलनामा चाहिँ राम्रो है फेरि यो बाटो। कतिपय बाटोहरू चाहिँ निकै नै खराब हुन्छ, तर अरू बाटोको तुलनामा चाहिँ यो बाटो निकै नै राम्रो छ भनौँ न। यहाँबाट हेर्न सक्नुहुन्छ। हुन त सगुन कन्स्ट्रक्सनले अहिले मर्मत सम्भारको काम सम्हालिरहेको छ भने म तलबाट नौबिसा कहाँनिरबाट उहाँले ठेक्का लिनुभएको रहेछ। त्यहाँबाट पिच गर्दै गर्दै अहिले यहाँनिर नागढुङ्गा सुरुङ मार्गको अलिकता माथिसम्म पुर्याइसक्नु भएको छ भने यतापट्टिको पनि पिच गर्नको लागि रेडी त हुनुहुन्छ, तर के छ भने बर्खा लागिसक्यो। बर्खा लागे सँगसँगै त्यहाँनिर चाहिँ पिच गर्नलाई अलिकता चुनौती छ। पानी पर्दियो भने त्यहाँनिर पिच गर्न सकिँदैन, किनभने पानीलाई सबै बगाएर लिएर गइदिन्छ। अनि मेन कुरा के छ भने प्राइमर छर्नुभन्दा अगाडि त्यहाँनिर चाहिँ ग्राभलिङहरू हाल्नुपर्ने हुन्छ, बेसहरू मिलाउनु पर्ने हुन्छ, सब बेसहरू मिलाउनु पर्ने हुन्छ। त्यो सबै मिलेर अनि त्यसपछि सबै त्यो सुकाएर एकदम कडा भइसकेपछि बल्ल त्यहाँ माथिबाट चाहिँ धुलोहरू उडाएर प्राइमर छर्नुपर्ने हुन्छ। तर त्यो नभइकन अहिले चाहिँ हालको लागि पानी परेको परै छ। त्यो भएको कारणले गर्दा साइट सगुन कन्स्ट्रक्सनले चाहिँ यहाँ माथिल्लो जुन साइड छ त्यो माथिल्लो साइडतिर चाहिँ पिच गर्न अलिकता गाह्रो मानिरहेको छ। गाह्रो त किन नमानोस्, किनभने पानी परेको परेको गर्छ, माथिबाट कहिले पहिरो आइदिने, कहिले यहाँ सबै माथिको माटोहरू बगाएर ल्याइदिने, त्यहाँनिर हिल्लै हिलो बनाइदिने भएपछि त कसरी पिच गर्नु गाह्रै हुन्छ नि काम गर्ने क्रममा। त्यही पनि अब सगुन कन्स्ट्रक्सनले कोसिस त गरिरहेछ। अहिले हालसम्म चाहिँ यतापट्टिको पिचहरू अनि त्यसपछि त्यहाँ ढलान गरेका जति पनि संरचनाहरू सबै उकाएर त्यहाँनिर सकाइसकेको छ भने केही ठाउँमा चाहिँ त्यहाँ उकाउनलाई बाँकी छ। मेन कुरा के छ भन्दाखेरि मेन जुन ठाउँ ठाउँ पहिरो जाने ठाउँ हुन्छ, पहिला सुरुमा त्यहाँ बनाउने प्रयास गरिरहेको छ सगुन कन्स्ट्रक्सनले चाहिँ। अहिले झ्याप्ले खोलासम्म चाहिँ पिच गरेर भ्याइसकेको छ। झ्याप्ले खोलानिर आएको छ, त्यो पिच गर्दै गर्दै ल्याएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो डोजर यहाँनिर राखेको छ, सँगसँगै त्यहाँनिर पिच गर्ने टिप्पर जुन मसला बोकेर ल्याउँछ त्यो टिप्पर त्यहाँनिर राखिएको रहेछ। हामी यहाँबाट हेर्नेछौँ अलिकता बाटोहरू। माथिबाट हेर्दाखेरि चाहिँ बाटोहरू यस्तो देख्दो रहेछ। त्यहाँनिर तलपट्टि चाहिँ खत्रीपोवामा चाहिँ एउटा पुल बनिरहेको छ, त्यहाँ पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ कालो पत्रेमा गाडीहरू हिँडिरहेका छन्। अब हामी यहाँबाट बिस्तारै लाग्नेछौँ। यहाँबाट अलिकता हामी हेऱ्यौँ, यहाँबाट खासै त्यस्तो खालको बाटो चाहिँ नदेख्दो रहेछ, तर आँखाले चाहिँ राम्रो दृश्यहरू देखिन्छ, तर क्यामेराबाट चाहिँ अलिकता गाह्रो गाह्रो पर्दो रहेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो बाटो छ जम्मा दुई लेनको, गाडी आउँछ यार ओभरटेक गरेर, अब के भन्नु होइन, त्यो पनि त्यत्रो ठुल्ठुलो ट्रकहरू, यो सबै इन्डियाबाट आएको ट्रकहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ सगुन कन्स्ट्रक्सनले यहाँनिर चाहिँ गिटीहरू हालेर यहाँनिर सबै सब बेसहरू मिलाइदिएको छ। किनभने यदि त्यो सब बेसहरू नमिलाइदिएको भए यहाँनिर चाहिँ अलिकति चिप्लो माटोहरू थियो क्या, त्यसले गर्दाखेरि चाहिँ गाडीहरू फस्ने सम्भावना धेरै नै हुन्थ्यो। हालको लागि चाहिँ सगुन कन्स्ट्रक्सनले चाहिँ यहाँनिर चाहिँ गिट्टीहरू खसालेर त्यहाँनिर चाहिँ सब बेसहरू मिलाइदिएको छ भने अब केही समयपछि यहाँ पनि बेसहरू मिलाएर पिचहरू गर्नको लागि तयारी गरिँदैछ। मेन कुरा अब यो बर्खाले अब के गर्छ भन्ने कुरा छ। यदि इनकेस पानी परेको परे गरिदियो भने त यो बाटो त बनाउनलाई निकै हम्मे हम्मे पर्नेछ, चुनौती पनि थपिनेछ। तपाईँहरूलाई हामी देखाउँदैछौँ।
हेर्न सक्नुहुन्छ त्यहाँनिर तल टनेल छ, टनेलमा बाटो निकै नै राम्रो बनाइएको छ। अब यो असोजको 1 गते चाहिँ यो टनेलभित्रबाट गाडीहरू आउजाउ गर्नलाई पाउने छन्। अहिले हालको लागि चाहिँ यो भिट्टा देखिराख्नु भएको छ, यो भिट्टामा चाहिँ त्यहाँनिर चाहिँ ढलान गर्ने काम भइरहेको छ र ठुल्ठुलो त्यो किल्लाहरू ठोक्ने काम भइरहेको छ। किनभने यो बर्खाको टाइममा त्यो इनकेस पहिरोको रूपमा त्यो पहाड आइदियो भने त्यहाँ सबै बाटोहरू थुनिन सक्छ। त्यही भएको कारणले गर्दा अहिले जापानिज कम्पनी हाजमा आन्डो कर्पोरेसनले चाहिँ त्यहाँनिर सबै पहाडलाई यो पहिरो जानबाट रोक्नको लागि त्यहाँनिर काम धमाधम गर्दैछ। माथि माथिपट्टि हेर्न सक्नुहुन्छ यो किल्लाहरू ठोकेको जस्तै यो किल्लाहरू ठोकिएका छन्। अनि किल्ला ठोके सँगसँगै त्यहाँनिर चाहिँ जालीहरू लाएर त्यहाँनिर चाहिँ ढलान गरिएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ यो नागढुङ्गा सुरुङ मार्गको तलपट्टि अन्डरपास भएर जानेछ भने माथिबाट चाहिँ ओभरपास भएर सुरुङभित्र छिर्नेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर कामहरू धमाधम भइरहेका छन्। अनि सँगसँगै यो त्रिभुवन राजमार्ग यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ निकै नै सुन्दर देखिँदो रहेछ, हामी देखाउँदैछौँ। अनि ठ्याक्कै यो जुन पहाड छ यो यहाँनिर, यहाँबाट अलिकता खोल्चोमा गइसकेपछि त्यहाँनिर चाहिँ खत्रीपौवा आउँछ। खत्रीपौवामा पनि सगुन कन्स्ट्रक्सनले त्यहाँको जुन पुल छ खोलामा, त्यो पुल भन्दा पनि अर्को पुल पनि निर्माण गरिरहेको छ खत्रीपौवामा। किनभने त्यो एउटा पुलले चाहिँ गाडीहरू आउजाउ गर्नको लागि नधान्न सक्ने भएको कारणले गर्दा त्यहाँनिर चाहिँ खत्रीपौवामा चाहिँ सगुन कन्स्ट्रक्सनले चाहिँ त्यहाँनिर पुलहरूको निर्माण गरिरहेको छ। पुलहरू भन्दा नि एउटा पुल छ, त्यो पुलको निर्माण गरिरहेको छ। अहिले हालको लागि यहाँबाट हेर्दाखेरि चाहिँ बाटो चाहिँ यस्तो देख्दो रहेछ। अझै यो बाटैबाट तल गयो भने झन् एकदम राम्रो खालको कालोपत्रे गरिएको छ जुन सगुन कन्स्ट्रक्सनले गरेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट अलिअलि देख्दो रहेछ। म धेरै जुम त गर्दिनँ, किनभने धेरै जुम गरियो भने फेरि त्यहाँनिर त्यति राम्रोसँग आउँदैन, ब्लोड आउँछ त्यहाँको भिडियोहरू। यतापट्टि हेर्न सक्नुहुन्छ, हामी त्यहाँको दृश्य पनि देखाउँछौँ। त्यहाँनिर जुन यो सुरुङ मार्ग छ त्यो सुरुङ मार्गलाई पनि देखाउनेछौँ एक फन्को मारेर। त्यहाँनिर संरचनाहरू के कस्ता छन् त्यो सबै सम्बन्धी सबै देखाउनेछौँ। यो बाटोमा यो त्रिभुवन राजमार्गमा हामी धुनेबेसी नगरपालिका छ त्यहाँसम्म हामी पुग्नेछौँ। त्यहाँभन्दा माथि अब जान सकिन्छ सकिँदैन भन्ने कुरा छ, जान सक्यो भने त्यहाँ पनि जानेछौँ, होइन भने धुनेबेसीको नगरपालिका छ त्यो धुनेबेसी नगरपालिकासम्म चाहिँ तपाईँहरूलाई यो त्रिभुवन राजमार्गको बारेमा भन्नेछौँ। अनि सँगसँगै त्यहाँबाट चाहिँ दुईवटा राजमार्ग छुट्टिन्छ, एउटा त्रिभुवन राजमार्ग माथिपट्टि बाई रोड हुँदै जानेछ भने यतापट्टि तलपट्टिबाट पृथ्वी राजमार्ग हुँदै त्यहाँबाट चाहिँ अब हामी तल जाँदैछौँ। तलपट्टि को दृश्यहरू हेर्नको लागि बाटोहरू के कस्ता बनेर के कतिका बन्दैछन् भनेर हामी बिस्तारै जाँदैछौँ। यो घर देख्न सक्नुहुन्छ, यो घर चाहिँ भुटको घर पनि भनिन्छ है, भुट बङ्गला पनि भनिन्छ है। यो चाहिँ यो त्रिभुवन राजमार्गमा पर्दछ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै सगुन कन्स्ट्रक्सनले चाहिँ यसरी कामहरू गरिरहेको छ। पहिलाभन्दा अलिकता गुणस्तरीय र राम्रो खालको बाटो बनाइदिएको छ सगुन कन्स्ट्रक्सनले भने। अब यहाँ माथिबाट पिच गर्नको लागि यो तयारी अवस्थामा छ। तलपट्टि पिच गर्नको लागि त्यहाँनिर सबै बेसहरू सबै मिलाइसकेको छ भने हामी त्यहाँ पनि देखाउनेछौँ, सबै हेर्नेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। ए यहाँ माथिसम्म चाहिँ प्राइमर छरिएर राखिएका रहेछन्। अब प्राइमर छर्यो कि के हो त्यो बुझ्न सकिएन। कालो कालो चाहिँ कालो कालै छ, सायद जहाँसम्म लाग्छ यो प्राइमर छरेर होला सायद त्यो अरू भएको होला, कालो कालो भयो होला। हामी तल जाँदैछौँ। अनि यो झ्याब्ले खोला यो हेर्न सक्नुहुन्छ, यो चाहिँ झ्याब्ले खोला हो, यो झ्याब्ले खोलाको ठाउँ हो। पोहोरको बर्खामा चाहिँ यहाँनिर चाहिँ सर्लगै तिनवटा गाडी पुरेको थियो भने यहाँनिर प्राइमर त छरिएको रहेछ, तर के छ भन्दाखेरि प्राइमर छरिसकेपछि पानी परेको कारणले गर्दा यहाँ सबै त्यो प्राइमरहरू चाहिँ बगाएको रहेछ। यो चाहिँ झ्याब्ले खोलाको बाटो हो, झ्याब्ले खोला हो, मतलब यो झ्याब्ले खोला एरिया हो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै सगुन कन्स्ट्रक्सनको यो डोजरहरू बसेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ सबै यो जे होस् सगुन कन्स्ट्रक्सनले चाहिँ तलबाट पिच गर्दै गर्दै माथि ल्याउँदैछ। माथिल्लो अब साइडमा यहाँनिर चाहिँ अब प्राइमर छर्नको लागि रेडी गरेको छ, तर के गर्नु यहाँनिर पानी परेको कारणले गर्दा यहाँनिर चाहिँ प्राइमर पनि छर्न सकेको छैन। सँगसँगै त्यहाँनिर चाहिँ गाडीहरूको आउजाउ गर्ने भएको कारणले गर्दा अलिकता काममा डिस्टर्ब त आइ नै हाल्छ। त्यसले गर्दा पनि अलिकता समस्या आएको हो, होइन भने अहिलेसम्म चाहिँ सगुन कन्स्ट्रक्सनले माथिसम्म पिच गरी भ्याइसक्ने रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले ठ्याक्कै हामी यो माथिल्लो साइडबाट तपाईँहरूलाई देखाउँदैछौँ। यो चाहिँ माथिल्लो साइड हो। माथिल्लो साइडबाट हेर्दाखेरि कस्तो देखिन्छ भनेर हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँ माथिबाट हेर्दाखेरि चाहिँ यो नागढुङ्गा सुरुङ मार्गको जुन बाटो छ यस्तो देख्दो रहेछ, हेर्न सक्नुहुन्छ। निकै नै राम्रो छ त्यहाँनिर जुन जापान सरकारले बनाइदिएको छ, अर्थात् जापानिज कम्पनी छ हाजमा आन्डो कर्पोरेसन, त्यो कन्स्ट्रक्सन कम्पनीले बनाइदिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर यो बाटो छ। हामी अझै तलपट्टि गएर देखाउनेछौँ, एक फन्को पनि मार्नेछौँ। सँगसँगै यता माथि हेर्न सक्नुहुन्छ, अघि मैले देखाएको थिएँ त्यहाँ ऊहरू ठोकिएका छन्, किल्लाहरू ठोकिएका छन्, अनि सँगसँगै त्यहाँनिर ढलान गरिएको छन् भनेको थिएँ मैले। त्यहाँनिर सबै किल्लाहरू ठोकेर तलपट्टिको एरियामा पनि किल्ला ठोक्नको लागि त्यहाँनिर चाहिँ डोजरद्वारा काम गरिँदैछ। अब केही समयपछि त्यहाँ पनि किल्लाहरू ठोकठाक गरेर त्यहाँ सबै ढलान गरिनेछ भने ढलान गरिसकेपछि जुन यो रोड देखिराख्नु भएको छ, यो रोड यो ट्याङ्कर हिँडिरहेको छ, ट्याङ्कर हिँडिरहेको भन्ने अलिकता माथिल्लो रोड छ, त्यो माथिल्लो रोडमा चाहिँ केही समयपछि त्यहाँनिर पनि पिच हुनेछन्। अर्थात् पहिला सुरुमा ढलान गर्नेछ, ढलान भइसकेपछि त्यहाँ कङ्क्रिटहरू केही हाल्नुपर्ने सबै बेसहरू मिलाएर त्यहाँ ढलान गरिनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ सगुन कन्स्ट्रक्सनको त्यहाँनिर ठेक्का छैन भने यो एरियामा चाहिँ जापानिज कम्पनी हाजमा आन्डो कर्पोरेसनले ठेक्का लिएको छ। तपाईँको कहाँदेखि भन्दाखेरि यसको ठ्याक्कै त्यहाँनिर एउटा टर्निङ जाने बाटो छ, त्यहाँबाट सिधा गएर तल सुई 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 गएर ऊ त्यहाँ तलसम्म पोल भन्दा पनि अझ उतापट्टिसम्म यो हाजमा आन्डो कर्पोरेसनले काम गरिरहेको छ भने अहिले यो चाहिँ अन्तिम चरणमा आइसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँनिर काम चलेको कारणले गर्दा त्यहाँनिर गाडीहरू सबै रोकिएका छन्, जाममा छन् गाडीहरू। यहाँनिर तपाईँहरूलाई म देखाउँछु कहाँनिर काम चलिरहेको छ भन्दा नि यहाँ यो पहाडमा काम चलिरहेको छ, यो डोजरद्वारा यहाँनिर हेर्न सक्नुहुन्छ। सबै त्यो माटोहरू खनजोड गर्ने काम चलिरहेको छ। त्यहाँबाट ढुङ्गाहरू उछिटेर आउने हो कि भनेर त्यहाँनिर चाहिँ गाडीहरू रोकिएका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ गाडीहरू सबै रोकिएका छन् त्यहाँ। अब यो कतिखेर खोल्ने भन्ने कुरा मात्रै हो, जहाँसम्म लाग्छ एकछिनपछि केही समयपछि यो खोल्ने होला। अनि माथिपट्टिबाट यो नागढुङ्गा सुरुङ मार्गको संरचनाहरू हेर्न सक्नुहुन्छ, अति नै सुन्दर बनाइएका छन् के यहाँनिर हेर्न सक्नुहुन्छ है, यस्ता छन् सबै। त्यहाँनिर पिचहरू गरेर सिधाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहीँबाट हो नागढुङ्गा सुरुङ मार्ग यहाँबाट छिर्ने छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टिबाट चाहिँ स्वाट्ट भित्र छिरेर उता के अरे टोटी टोलतिर निस्किन्छ यो चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ सगुन कन्स्ट्रक्सनले चाहिँ यहाँसम्म पिच चाहिँ गरिसकेको छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँनिर गाडीहरूको जाम देख्न सक्नुहुन्छ, किनभने तलपट्टि चाहिँ कामहरू चलिरहेका छन्। त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ गाडीहरू आउजाउ गर्नको लागि यहाँनिर अहिले रोकिएको अवस्था देख्न सक्नुहुन्छ। यो सबै हेर्न सक्नुहुन्छ। तलपट्टि हामी जानेछौँ, तलपट्टिबाट गाडीहरू आइरहेका छैनन् भने त्यो दृश्यहरू पक्कै पनि हामी त्यहाँ क्याप्चर गर्नेछौँ। अहिले हालको लागि चाहिँ त्रिभुवन राजमार्गमा जामको अवस्था देख्न सक्नुहुन्छ। यहाँनिर जामहरू परिरहेका छन्। अनि अहिले बल्ल हामी यहाँनिर चाहिँ आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको के अरे नागढुङ्गा सुरुङ मार्गमा पर्ने संरचनाहरू हुन्। यतापट्टि चाहिँ यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यो चाहिँ सहायक सुरुङ मार्ग हो, अर्थात् यो इनकेस मेन सुरुङ मार्गमा केही आपतकालीन केही परिहाल्यो भने यहाँ यो बाटो चाहिँ गाडीहरू ओहोरदोहर गराउने छन् भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ भने यतापट्टि कामहरू चलिरहेका छन्, त्यही भएको कारणले गर्दा गाडीहरू रोकिएका छन्। हामी अगाडि बढ्ने क्रम जारी छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै कामहरू यसरी चल्दैछन्। हामी त्यहाँबाट भित्र स्वाट्ट छिरेर आउनेछौँ। भोलिको दिन चाहिँ यो सबै त्रिभुवन राजमार्ग बन्नेछन्, के अरे किनभने यो बाटो नै त्रिभुवन राजमार्गको नामले चिनिन्छ। अनि सँगसँगै उताबाट जुन खिसिपिडीबाट बलम्बु फ्लाइओभर सिधै आएर यहाँ ठोकिनेछ, त्यही भएको कारणले गर्दा त्यसलाई पनि त्रिभुवन राजमार्गको नामले भोलिको दिनहरूमा चिनिनेछ भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ कामहरू यस्तो भइरहेछन् भने यतापट्टि माथि काम भइरहेको छ। माथि चाहिँ डोजरद्वारा कामहरू गरिँदैछ।
भने हामी अलिकता अगाडि जाने प्रयास गर्नेछौँ। यहाँबाट पनि नागढुङ्गा सुरुङ मार्ग ठुलै देखिन्छ। अलिकता हामीले तपाईँलाई देखाउनेछौँ तलबाट। पहिला सुरुमा तल जानु पर्यो भने यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पिलरहरू निकालिएका छन्। यहाँ ठुल्ठुलो पिलर दुईटा रहेछ। अब यो पिलर चाहिँ के को लागि हो भन्ने कुरा त्यो बुझ्न सकिएको छैन, भोलिको दिन अब थाहा हुनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर पिलर छ है भनेर हामीले बुझ्न सक्छौँ। अनि यतापट्टिबाट ठुल्ठुलो गाडीहरू आइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। धुलो त कति हो कति हो के, धुलो त भन्नै पर्दैन यो त्रिभुवन राजमार्गमा। यो जति पनि यो कन्स्ट्रक्सनको एरियाहरू हुन्छ नि, यो कन्स्ट्रक्सनको एरियाहरूमा चाहिँ निकै नै धुलो हुन्छ के। हामी यहाँबाट अलिकता घुमेर त्यहाँभित्र देखाउनेछौँ बाटोहरू के कस्तो बन्दैछन् र के कतिको बन्दैछन् भनेर हामी पक्कै पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ गाडीहरू आउजाउ गर्ने क्रम जारी छ। यो ठुल्ठुलो के अरे ठुल्ठुलो ट्रकको पछाडि चाहिँ हिँड्न चाहिँ नहुने हो, किनभने त्यसले गर्दा त्यहाँको दृश्यहरू सबै छेकिन्छन्। धुलो त कति हो कति यार। हामी त्यहाँ जुन अन्डरपास जान्छ त्यो अन्डरपास जाने बाटो हामी तपाईँलाई देखाउनेछौँ। सँगसँगै त्यहाँ माथिल्लो अन्डरपासभन्दा माथि ओभरपास जान्छ बाटो, त्यो बाटोबाट सिधै टनेलभित्र छिरेर उता टोटी टोलमा निस्किन्छ भने त्यो टोटी टोलबाट चाहिँ सिधा उता खिसिपिडीमा रहेको बलमो फ्लाइओभरबाट तल कलङ्की जाने बाटोतिर झर्ने छ त्यो बाटो चाहिँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ गाडीहरू आउजाउ गर्ने क्रम जारी नै छ। अनि सँगसँगै त्यहाँनिर कामहरू चलेको कारणले गर्दा त्यहाँनिर चाहिँ अघि भर्खरै गाडीहरू सबै रोकिएको थियो भने अहिले फेरि गाडीहरू सबै खोलिएका छन्। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ त्यहाँ निकै नै सुन्दर छ क्या यहाँनिर सुरुङ मार्ग। यता तलपट्टिपट्टि जुन पहिरोहरू जाने त्यहाँ जोखिमपूर्ण ठाउँहरू छन् त्यो ठाउँहरूमा पनि अहिले यो कम्पनीले, कन्स्ट्रक्सन कम्पनीले चाहिँ त्यहाँनिर सबै ढलान गर्ने कामहरू गरिरहेको छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ। लाइट दिनु पर्थ्यो, लाइट दिन बिर्सेका छन् के हो, शङ्कै लाग्यो मलाई। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ अन्डरपास हो है। यहाँबाट चाहिँ अन्डरपास गएर उता निस्किन्छ भने यहाँबाट चाहिँ गाडीहरू ठुल्ठुलो ह्याप्पी ह्याप्पी गाडीहरू हिँड्नेछन् भने यता माथिबाट चाहिँ अर्को यो जस्तै बसहरू भयो, जिपहरू भयो, कारहरू भयो, अनि ट्रकहरू भयो, धेरै ठुल्ठुलो ह्याप्पीहरू गाडीहरू होइन क्या, ठुल्ठुलो गाडी भन नि सानो सानो गाडीहरू भयो, तिनीहरू चाहिँ हिँड्नेछन् भने यता हेर्न सक्नुहुन्छ सहायक सुरुङ मार्ग। हामी यताबाट फेरि लाग्नेछौँ, यहाँनिर हेर्न सक्नुहुन्छ, किनभने हामी यहाँबाट जानै पर्ने हुन्छ। त्यहाँ फेरि अहिले फेरि बाटो ब्लक गर्दैन, तनाव हुन्छ। अघि हामीले देखाइहाल्यौँ यो एरिया, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ यो एरियाहरूमा पनि सबै बन्न लागिसकेको छ क्या। यो जुन नागढुङ्गा सुरुङ मार्गको प्रोजेक्ट छ, यो प्रोजेक्टमा चाहिँ सबै संरचनाहरू पर्छ क्या। हुन त 22 अर्बमा बनिरहेको यो संरचना छ, यो यसमा चाहिँ अझै जुन संरचनामा लगानी भनेर 22 अर्ब भनिएको छ त्योभन्दा बढी नै लगानी लागिसकेछ भनेर सुन्नमा पनि आएको छ। के कस्तो हो त्यो त अब पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ हामी यति बुझ्न सक्छौँ कि यहाँनिर संरचनाहरू धमाधम बन्दैछन्, सँगसँगै यो बाटोघाटोको जति पनि गुणस्तरहरू छन् तिनीहरू बढ्दै गइरहेका छन् अनि नयाँ नयाँ संरचनाहरू त्यहाँनिर ठडिँदै गइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ अघि हामीले देखायौँ माथिपट्टि चाहिँ सबै ढलान गरेर यो पहाडमा भिड पहिरो आउने जोखिम छ, त्यो जोखिमलाई टार्नको लागि भए पनि यहाँनिर चाहिँ त्यहाँ सबै पहाडमा चाहिँ ढलान गरेर किल्लाहरू ठोकेर भए पनि त्यहाँनिर रोक्ने काम भइरहेको छ। हामी यो त्रिभुवन राजमार्गबाट अझै तल जानेछौँ, अझै तलपट्टि के कस्ता संरचनाहरू बनिरहेका छन् त्यो सम्बन्धी सबै देखाउनेछौँ भने अहिले हालको लागि चाहिँ हामी सिस्ने खोला धादिङको एरियामा प्रवेश गरिसकेका छौँ। यहाँबाट सुई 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 तल जाँदैछौँ। तलपट्टिको एरियाहरूमा चाहिँ यो एरियामा चाहिँ फेरि यो नागढुङ्गा सुरुङ मार्गमा जुन प्रोजेक्ट छ यो प्रोजेक्टमा काम गरेको ठेकेदार कम्पनी छ हाजमा आन्डो कर्पोरेसन, त्यो ठेकेदार कम्पनीले काम गरिरहेको छ। यो एरियामा चाहिँ तलसम्म छ यो ठेक्का चाहिँ।
धुलो त कति हो कति के, हुन त अब यहाँनिर प्रोजेक्ट चलिरहेछ, प्रोजेक्ट चले अनुसार अब धुलो त पक्कै नै उठ्छ। तर के छ भन्दाखेरि यहाँ यो एरियामा जति छ नि, यो एरियामा चाहिँ पहिला ढलान गरिएको थियो कि, किनभने यहाँनिर चाहिँ पानी पऱ्यो भने सलक्कै सोरेर लिएर जान्थ्यो कि यहाँको माटोहरू सबै। अघि तपाईँहरूलाई मैले भनेको थिएँ यो खत्रीपौवामा जहाँनिर पुल बनिरहेको छ, त्यो पुल चाहिँ ऊ त्यहाँनिर हो, हेर्न सक्नुहुन्छ त्यहाँ पुलको निर्माण हुँदैछ। अब त्यो पुल कहिलेसम्म बनी भ्याउने हो भन्ने कुरा छ। माथिपट्टि सबै त्यो ढलान गरेर भ्याइसकेको छ भने माथिपट्टि बिमहरू निकाल्ने काम भइरहेको छ। यहाँ पनि अलिकता जाम त हुन्छ नै। यो खत्रीपौवा भन्ने ठाउँ हो। अनि त्यहाँ माथि एउटा गुम्बा जस्तै छ कि, त्यो गुम्बामा जानको लागि चाहिँ यो बाटो जानुपर्ने हुन्छ। यहाँ छ एउटा बाटो, यहाँबाट गाडीहरू पनि जान्छ बिस्तारै बिस्तारै। यहाँबाट खत्रीपौवा, यो चाहिँ खत्रीपौवा भन्ने ठाउँ हो। अनि यो खोलामा चाहिँ सगुन कन्स्ट्रक्सनले काम गरिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ बाटोको हालत कस्तो छ। ठुल्ठुलो गाडीहरूलाई त के अरे ठुल्ठुलो गाडीहरूलाई चाहिँ केही प्रब्लम हुँदैन, तर सानो सानो गाडीहरूलाई चाहिँ खद्रङ खुद्रङ बाटोमा चाहिँ निकै नै गाह्रो हुन्छ। अब यहाँबाट चाहिँ सगुन कन्स्ट्रक्सनले सरारारारारा पिच गरिदिएको छ। धेरै अगाडि नै पिच गरेको थियो यो बाटोहरू चाहिँ। तर के छ भने यहाँ अझै धुलोहरू बाँकी नै छन् कि, किनभने माथिको धुलो पानी परेको बेलामा चाहिँ यो चक्कामा सबै टाँसेर माथिको धुलोहरू सबै यहाँ आउने भएको कारणले गर्दा अलिकति धुलो उडेको हो, होइन भने यहाँ सबै पिच भएर सिद्धिसकेको छ। अनि सँगसँगै पानी पर्दाखेरि चाहिँ माथिबाट पानी आउँछ, पानी आइसकेपछि त्यो पानी सँगसँगै त्यो बालुवाहरू धुलोहरू सोरेर यहीँ बाटोमा थुपारिदिन्छ क्या। त्यसले गर्दा पनि धुलोहरू निकै नै हुन्छ भने अहिले हामी सारा जाँदैछौँ। यो चाहिँ त्रिभुवन राजमार्ग हो। त्रिभुवन राजमार्गमा चाहिँ यतिको सगुन कन्स्ट्रक्सनले पिच गरिदिएको छ है अहिले। हुन फेरि अब सगुन कन्स्ट्रक्सन भन्दाखेरि फेरि सडक विभागका मान्छेहरूले रिसाउलान्। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ रिटर्निङ वालहरू हालिँदैछ। त्यहाँनिर चाहिँ के इनकेस के भएर त्यहाँनिर ऊ भइहाल्यो भने गाडीहरू तल जाने सम्भावना हुन्छ। त्यही भएको कारणले गर्दा यहाँ चाहिँ वालहरूमा ढलान गर्ने काम भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो पनि सगुन कन्स्ट्रक्सनले नै गर्दै रहेछ। दुईटा कङ्क्रिटको गाडीहरू आएर बसिरहेका छन् भने त्यहाँनिर कङ्क्रिटहरू भर्ने काम भइरहेका छन्, ढलान गर्ने काम भइरहेका छन् त्यो वालहरूमा। पहिला सुरुमा यहाँ ढलान गरेको थियो, ढलान सिधेर अहिले चाहिँ यहाँनिर वालहरू हाल्ने काम भइरहेको छ। किनभने इनकेस पानी परेको टाइममा चाहिँ यो ढलान गरिएन भने त्यहाँनिर चाहिँ बाटो छामछाम छुमछुम गर्दाखेरि चाहिँ स्वात्तै तलतिर जाने भने जाने के अरे गयो भने तनाव हुन्छ भनेर त्यहाँनिर चाहिँ वालहरू लगाइँदैछ। एउटा सुरक्षाको दृष्टिकोणले पनि राम्रो कुरा हो, जस्तै यहाँनिर लगाइएका छन् त्यस्तै खालको वालहरू हुन् त्यो पनि। यो भनेको तपाईँको कस्तो भन्दा खरे खोला हुन्छ नि, त्यो खरे खोलानिर चाहिँ त्यस्तो वालहरू चाहिन्छ कि। इनकेस अब बर्खाको टाइम छ, बर्खाको टाइममा ठुलै पानी पऱ्यो भने त्यो पानीले चाहिँ सोरेर लिएर जान्छ। त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ वालहरू लगाइदियो भने त्यो वाललाई उता नगइकन यसरी तिरैतिर आएर यो जुन नालीहरू बनाइएका हुन्छ त्यो नाली सँगसँगै पानीहरू जाने गर्छ। अहिले हालको लागि चाहिँ त्रिभुवन राजमार्गको यो खुल्ला आकाश मुनि यहाँनिर कालो पत्रेमा यसरी हामी हिँडिरहेका छौँ। जोखिम त छँदैछ, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो यस्तोमा चाहिँ यो सबै यहाँनिर चाहिँ ढलानहरू गरिदिएको भए अझै राम्रो हुन्थ्यो, किनभने त्यहाँको जुन पहिरो जाने माटोहरू छन्, ढिस्कोहरू छन्, त्यो पहिरो जानबाट रोकथाम हुन सक्थ्यो। तर त्यो यतिकै खुल्ला छाडिएका छन्, त्यहाँनिर रुख बिरुवाहरू पनि छैनन्। त्यसले गर्दाखेरि त्यो ढिस्को जतिखेर पनि आउन सक्छ पानी परेको खण्डमा। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ जो सगुन कन्स्ट्रक्सनले चाहिँ यहाँनिर चाहिँ पुरै कालो पुत्रो गराएर निकै नै राम्रो गरिदिएको छ। जुन आफूले लिएको कन्ट्र्याक्ट थियो त्यो कन्ट्र्याक्ट अनुरूप नै यसरी कामहरू गरिदिएका छन्। हुन त हामीले अब ठ्याक्कै यो यसको कन्ट्र्याक्ट कहिलेदेखि भएको थियो र कहिलेसम्म भएको छ भन्ने कुरा हामीले त्यसको बारेमा जानकारी खुलाउन सकेनौँ। त्यसको बारेमा चाहिँ हामीलाई त्यति ज्ञान भएन, हामीले खोजी तलास त गरेको थियौँ तर त्यसको बारेमा चाहिँ एक्ज्याक्ट जानकारी पाउन सकेनौँ। त्यसको लागि चाहिँ माफी माग्न चाह्यौँ। अनि तपाईँहरू यो बाटो इनकेस यो बाटो जाँदै हुनुहुन्छ कतै पनि भनौँ न, जस्तै तराईतिर जाँदै हुनुहुन्छ अथवा त्यहाँ बाई रोड अर्थात् त्रिभुवन राजमार्ग हुँदै उतातिर वीरगञ्ज रक्सोलतिर जाँदै हुनुहुन्छ भने यो यहाँदेखि चाहिँ धुनेबेसी नगरपालिकासम्म चाहिँ राम्रै छ यो बाटोहरू।
अर्थात् त्यहाँनिर धुनेबेसी नगरपालिका भनेको यता पनि धुनेबेसी नगरपालिकै हो हुन चाहिँ होइन, तर तलपट्टि चाहिँ जुन दुईटा राजमार्ग छुट्टिन्छन्, पृथ्वी राजमार्ग र त्रिभुवन राजमार्ग छुट्टिन्छन्, त्यहाँदेखि माथिपट्टि बाई रोडको बाटोबाट जानु पऱ्यो भने त्यतापट्टि माथिल्लो रोडहरू चाहिँ बिग्रेको छ भनेर सुन्नमा आएको छ। त्यहाँनिर चाहिँ मर्मत सम्भारको कामहरू चलिरहेका छन् भनेर पनि त्यहाँनिर भनिएका थिए। अब त्यहाँनिर नगइकन पत्तो चाहिँ पाइँदैन, के कस्तो हो के हो कतिको कामहरू भइरहेका छन् त्यो पनि पत्तो पाइँदैन। त्यही भएको कारणले गर्दा त्यहाँ चाहिँ जानै पर्छ। तर आजको दिन चाहिँ हामी त्यहाँनिर जानलाई असम्भव भन्दा पनि त्यहाँनिर हामी जान सक्दैनौँ आजको दिन चाहिँ, किनभने आफ्नो समय सीमा छुट्याउनु पर्ने हुन्छ। त्यो समय सीमा अवधिमा चाहिँ त्यहाँबाट फर्किनु पर्ने हुन्छ। अहिले हालको लागि चाहिँ हामी सकभर जुन यो दुईटा राजमार्ग छुट्टिएका छन् त्यो दुईटा राजमार्ग छुट्टिएको ठाउँसम्म चाहिँ पुग्नेछौँ। त्यसपछि फेरि हामी मिल्यो भने त्यो धुनेबेसी नगरपालिका हुँदै उता के अरे सीतापाइलाको बाटो निस्किनेछौँ, भएन भने यही बाटो रिटर्न हुनेछौँ। अहिले हालको लागि चाहिँ ठाउँ ठाउँमा बाटोहरू त यो कच्ची रोडहरू चाहिँ बनेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ केही समय अगाडि यो ठाउँमा पनि खहरे खोलाले गर्दा निकै नै क्षति गराइरहेको थियो भने अहिले त्यहाँनिर चाहिँ ढलान सलान गरेर पक्की बनाएर त्यहाँनिर चाहिँ कालो पत्रो गरेर A1 road बनाइएका छन्। यो हो नि त होइन। पहिला यो रोड चाहिँ अलिकति साँघुरो थियो, अहिले चाहिँ यसलाई बाटोलाई अलिकता चक्लाएर अलिकति ठुलो बनाएर बनाइएको छ, मर्मत सम्भार गरिएको छ। किनभने सधैँभरि एकनासे बाटो रहिरह्यो भने त्यहाँनिर चाहिँ गाडीहरूको चाप थपिँदै गयो भने त्यो बाटोले चाहिँ थाम्न सक्दैन। त्यही भएको कारणले गर्दा अलिकता चाक्लो बनाइयो भने गाडीहरू आउजाउ गर्नको लागि अलिक सजिलो हुन्छ। सँगसँगै त्यहाँनिरको चाप जुन हुन्छ त्यो चाप चाहिँ अलिकता कम हुन्छ। त्यसले गर्दा रोडको जुन आयु हुन्छ त्यो आयु पनि बढ्न जान्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँको बाटोहरू यस्ता छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ भर्खर मात्रै यहाँनिर चाहिँ पिच गरेको रहेछ सगुन कन्स्ट्रक्सनले। त्यति पुरानो होइन रहेछ, केही समय अगाडि पिच गरेर यहाँ छोडेको रहेछ भने सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ पिचको लेभल मिलाउनको लागि त्यहाँनिर चाहिँ ठुल्ठुलो फलामका डन्डीहरू त्यहाँ राखिएका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यति राम्रा छन् कि रोडहरू, यति मजाले पिच गरिएका छन्। यो हो नि त एउटा राजमार्ग भइसकेपछि यत्तिको चाहिँ हुनुपर्छ है, किनभने गाडीहरू जान आउनलाई सरर होस् न। त्यही अनुरूप नै यहाँनिर यो राजमार्ग त्रिभुवन राजमार्गलाई चाहिँ बनाइएका छन्। हामी त्यो राजमार्गमा चाहिँ यसरी गुडिरहेका छौँ भने तपाईँहरूलाई पनि देखाइरहेका छौँ यो रोड यस्तो छ है, यो तरिकाले बनाइएको छन् है भनेर हामीले तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ ठुल्ठुलो यहाँनिर ढिस्काहरू छन्। त्यो ढिस्काहरू चाहिँ जतिखेर पनि यहाँनिर पानी परेको टाइममा पहिरो आउन सक्छ, त्यही भएर अलिकता टेक केयर गरेर हिँड्नु होला। अनि अहिले हामी चाहिँ अँधेरी खोला धुनेबेसी धादिङमा छौँ। धुनेबेसी नगरपालिका अँधेरी खोला भन्दो रहेछ यो ठाउँलाई चाहिँ। अँधेरी खोला भनेको त्यहाँनिर छ कि जुन बक्स कलभर्टद्वारा तलबाट बगाइएको छ त्यो खोलालाई। यो चाहिँ धुनेबेसीको एरिया हो है, धुनेबेसी नगरपालिका हो। अब हामी यो नगरपालिका चाहिँ ठुलै छ है, फेरि हामी हेर्दाखेरि पनि सानो देखिन्छ भने ठुलै छ यो नगरपालिका चाहिँ। जे होस् त्यहाँनिर चाहिँ कालो पत्र गरेर निकै नै राम्रो रोड बनाइएको छ भने यता पनि कालो पत्र हुने जस्तो लाग्छ। अब हुन्छ कि हुँदैन पछि नै थाहा हुनेछ भने अहिले हामी धुनेबेसी नगरपालिकामा गुरिरहेका छौँ, जुन यो धादिङ जिल्ला भनिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरानो पुरानो गाडीहरू पनि त्यसरी बसेका छन्, किनभने यहाँनिर कुनै समय बिग्रिसकेपछि त्यहाँनिर चाहिँ बनाउन असम्भव भइसकेपछि त्यहाँनिर चाहिँ गाडी साइड लाएर छोडेर मान्छेहरू जाने गर्दछन्। ठाउँ ठाउँमा यहाँ गाडी बनाउनुको लागि पनि यहाँनिर चाहिँ वर्कसपहरू खोलिएका रहेछन्, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसको लागि कुनै चिन्ता पिर लिनु परेन। यदि इनकेस गाडीहरू बिग्रियो भने त्यहाँनिर चाहिँ गाडीहरू बनाउनुको लागि चाहिँ ठाउँ ठाउँमा त्यहाँनिर ऊहरू गरिएका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। फेरि यहाँबाट सगुन कन्स्ट्रक्सनले चाहिँ यति राम्रो पिच गरिदिएको छ, यो हो नि त। भने यता तल के माथि हेर्न सक्नुहुन्छ, माथि चाहिँ यहाँ पहिरो जाने जोखिम यस्तो हो नि त। अलिकति हामी उता घुमौरो तरिकाले जानुपर्ने हो, तर घुमिएन, ठिकै छ। यो इनकेस होइन, अझै यसलाई बाटोले छोटाउनु पऱ्यो भने सिधा यहाँबाट स्वाट्ट लाएर पुलु त्यहाँनिर लगेर यो फ्लाइ पुल हुन्छ नि, फ्लाइओभर जस्तै भनौँ न, फ्लाइओभर जस्तै गरेर माथि माथि आकाशे पुल हालेर ऊ त्यहाँनिर छुवाइदियो भने अझै यो बाटो छोटिनेछ, तर के छ भने लागत चाहिँ बढी लाग्नेछ। त्यही भएको कारणले गर्दा त्यो बारेमा अहिले नसोचौँ। अहिले चाहिँ यहाँ त्रिभुवन राजमार्गको बारेमा सोचौँ। त्रिभुवन राजमार्ग के कस्तो बनेको छ, कतिको राम्रो छ, हामी त्यो देखाइरहेको छौँ। अहिले चाहिँ हामी बाहुन डाँडा, यो एरियालाई चाहिँ बाहुन डाँडा भन्दो रहेछ। बाहुन डाँडामा अहिले गुडिरहेको छौँ। त्रिभुवन राजमार्गको जुन बाटो छ त्यो बाटोलाई छोएको बाहुन डाँडा छ, त्यो बाहुन डाँडाको बाटो हुँदै हामी हिँडिरहेका छौँ। हेर्न सक्नुहुन्छ, नामै बाहुन डाँडा छ के, बाहुनै बाहुन भएको यो डाँडा त होइन, सायद त्यही भएर होला यो बाहुन डाँडाको नामले चिनिएको होला। ए यतापट्टि यो तलपट्टि यो जाँदो रहेछ, बाहुन डाँडा भनेपछि यता तल रहेछ, यहाँ माथि चाहिँ अर्कै डाँडा होला, यो चाहिँ अर्कै डाँडा रहेछ। हामी अझै अगाडि बढ्दैछौँ, तपाईँहरूलाई देखाउँदैछौँ। यहाँनिर टोइलेटहरूको पनि सुविधा देख्न सक्नुहुन्छ। त्यहाँनिर लाइनै 5-6 वटा भन्दा बढी टोइलेट राखिएका छन् भने यो बाटो हेर्न सक्नुहुन्छ, अति नै सुन्दर। के मेन कुरा के छ भने तपाईँहरू आउँदै हुनुहुन्छ भने यो जुन यो के भन्छ अरे मोड हुन्छ, त्यो मोडिँदाखेरि चाहिँ अलिकता ख्याल गर्नुहोला। त्यहाँनिर चाहिँ गाडीहरू स्वाट्टै आइरहेको हुनसक्छ। जे होस्, त्रिभुवन राजमार्गलाई चाहिँ अति नै सुन्दर बनाइएको रहेछ, गुणस्तरीय बनाइएको रहेछ अहिले चाहिँ, अनि अलिकता ठुलो बनाइएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँबाट चाहिँ माटोहरू उड्न सुरु गरेको छ। यहाँ चाहिँ दुई लेनमा छुट्याइएको रहेछ बाटोलाई, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ यसमा चाहिँ अलिकता कन्ट्रोल गरेर हिँड्नुपर्ने हुन्छ, किनभने यो दुई लेनमा डिभाइडरद्वारा छुट्याइएको छ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यति धेरै यहाँनिर ग्यासहरूको भण्डार बोकेर आइरहेको रहेछ बिचरा। त्यहाँनिर चाहिँ गाडीले ठक्कै मार्दै रहेछ भने अहिले हामी धादिङको धुनेबेसी एरियामा छौँ, I mean Dhunebesi नगरपालिकामा छौँ। यो चाहिँ धादिङ हो। अलिकता यहाँ यो एरियामा चाहिँ गर्मी हुन्छ, किनभने अलिकता गहिरोमा छ यो एरिया, त्यही भएको कारणले गर्दा होला। यो सबै हेर्न सक्नुहुन्छ। जे होस्, यो ठाउँलाई चाहिँ पिच गरेर मजाको बनाइदिएको छ कि सगुन कन्स्ट्रक्सनले। नौबिसेदेखि लिएर उता माथिसम्मै यो थानकोट डाँडासम्मै सगुन कन्स्ट्रक्सनले ठेक्का लिएको छ। त्यही भएको कारणले त्यही अनुरूप नै काम गरिरहेको छ भने यतिको राम्रो पिच चाहिँ गरिसकेको रहेछ है। अहिले हामी खानी खोलामा आइसकेका छौँ। यो चाहिँ खानी खोला रहेछ, यो एरियालाई खानी खोला भन्दो रहेछ। गाडीहरूलाई त्यही त हो नि, अब गाडीहरूलाई जहाँनिर अलिकता सोझो राम्रो खालको बाटो हुन्छ त्यहाँनिर पुरा स्पिडमा जाउँ, पुरा त्यसलाई के अरे ओभरटेक गरौँ, अगाडि जाउँ भनेर भइरहेको हुँदो रहेछ के अरे। त्यसो चाहिँ नगर्नु होला है साथीभाइ इष्टमित्रहरू। सानो गाडी भए त केही फरक पर्दैन, तर ठुल्ठुलो टिप्परहरूले चाहिँ गाह्रै बनाउँछ, हम्मे हम्मे बनाउँछ है। किनभने ब्रेक हान्नलाई पनि गाह्रो हुन्छ, ब्रेक हानिहाले पनि ठ्याक्कै रोकिँदैन त्यो ठुल्ठुलो टिप्परहरू। त्यही भएर अलिकति होसियारपूर्वक यो बाटोहरू हिँड्नुपर्छ। अहिले हामी धुनीबेसी नगरपालिका वडा नम्बर 7 मा गुडिरहेको छौँ भने यताको भ्यूहरू हेर्न सक्नुहुन्छ। यताको भ्यूहरू आहा अति नै आनन्द लाग्ने खालको भ्यूहरू छन् भने अलिकति अगाडि जानेछौँ। यहाँबाट हामी यहाँ चाहिँ ट्रकै ट्रक देख्न सक्नुहुन्छ। यो चाहिँ धुनीबेसी नगरपालिका 7 रहेको छ। अनि हामी त्यो बाटोमा हिँडिरहेका छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ। यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर पनि एउटा पुलको निर्माण हुँदै गरेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, एउटा पुलले अलिकता जोखिम छ त्यहाँनिर चाहिँ गाडीहरू ओहोरदोहोर गर्नलाई एउटै पुलले चाहिँ धान्न सकिरहेको छैन। त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ रोकिँदै आउँदै गर्नु परेको छ भने त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यो पुलमाथि चाहिँ खाल्टाखाल्टी पनि बनिसकेका छन्, यो हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अलिकता आयु यसको लम्बाउनको लागि त्यहाँनिर चाहिँ पुल बनाइँदैछ भने अहिले हामी यहाँनिर हेर्न सक्नुहुन्छ धुनेबेसी नगरपालिकाको यो जुन दुईटा राजमार्ग छुट्टिन्छ त्यो ठाउँमा आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। नौबिसे बजार, यो चाहिँ नौबिसे बजार रहेछ। हामी तलबाट अझै तलबाट देखाउनेछौँ। हामी माथि जानेछौँ, के कस्तो बाटो रहेछ भने त्यो पनि हेर्नेछौँ। तर अहिले यहाँबाट चाहिँ अलिकता यहीँबाट हामी यो दृश्यहरू अवलोकन गर्नेछौँ अनि यहाँको दृश्यहरू खिच्नेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिबाट चाहिँ हामी यो क्षेत्र हेर्न सक्नुहुन्छ। यो चाहिँ नौबिसे बजार भन्दो रहेछ। नौबिसे बजारमा आइसकेपछि त्यहाँनिर चाहिँ सीमा रहेछ, जुन त्रिभुवन राजमार्ग र पृथ्वी राजमार्ग छुट्याउने सीमा रहेछ भने त्यहाँदेखि चाहिँ पृथ्वी राजमार्ग यहाँबाट यसरी हुँदै तल जाँदो रहेछ। यही पृथ्वी राजमार्ग हुँदै हामी उता पोखरा लगायतका त्यहाँ चितवन अनि विभिन्न जिल्लाहरूमा जाने गर्दछौँ। स्पेसली गरेर यहाँबाट चाहिँ तराई क्षेत्रमा जाने बाटो हो। तर यो मात्र होइन कि यतापट्टिको बाटो पनि तराई जान्छ, जस्तै बारा, निजगढ, रक्सोल त्यतिर जान्छ भने अलिकति हामी माथिपट्टिसम्म जानेछौँ, के कस्तो बाटो छ भनेर हेर्नेछौँ। हालको लागि तलैबाट हामी हेर्न सक्छौँ, माथिबाट माटोहरू बगाएर ल्याएको देख्न सक्छौँ भने यता यो नौबिसेमा बजारहरू राखिएको देख्न सक्छौँ। यहाँनिर चाहिँ गाउँले बजारहरू, गाउँ जस्तै केराहरू भयो, फलफुल भयो, त्यो सम्बन्धी यहाँनिर चाहिँ बजार राखिएको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ।